नमस्कार साथीहरू, आज मैले ब्लाउजमा बटाम घर कसरी काट्ने, बटाम लाउनलाई घर कसरी काट्ने भनेर देखाउन गइरहेको छु। नयाँ सिक्नेहरूको लागि एकदम आवश्यक हो। पहिला हामीले ब्लाउज सिलाइयो यसरी सर पाइपिङ लगाएर सिलाइयो अन्त अनि यो अब यस्तो छ, यो पनि कपडा पनि राखेर सिलाइयो। अब यसो फोल्ड गर्ने, पहिला फोल्ड गरेर यसलाई यो भागलाई तुरपाई गरिदिने है। यो भाग छ नि, यो भागलाई यसो गराएर बराबर गराएर यसरी तुरपाई गरिदिने है। हामीले यो पहिले फोल्ड गरेर गर्नुपर्छ, पहिले फोल्ड गरेर यस्तरी फोल्ड गरेर सिलाउने, सिलाउँदा चाहिँ यो यस्तो फोल्ड गरेर मजाले पहिले सिलाउने है। यहाँबाट हामीले यसरी तुरपाई गर्ने, यो भाग चाहिँ भित्रबाट भएको भाग यसरी तुरपाई गर्ने है। यसरी मसिनो गरी पहिला तुरपाई गर्ने, यसरी गर्दै जाने। गरिसकेपछि अब यो मोड्ने भाग मोडिदिने, पहिले तलको मोड्ने भाग पहिले मोडेर यसलाई पनि तुरपाई गरिदिने। यसरी मोड्ने, यसलाई पनि यसरी तुरपाई गरिदिने है। यसरी पहिले यसलाई बराबर गरेर तुरपाई गरिदिने है। यहाँबाट त पछि गरौँ ए त्यो भयो। अब यो हजुरले इन्चीले नापिराखेर चक्लाउनु पर्दैन, ठ्याक्क यसको आधी गर्नु, ठ्याक्क यसको आधी गर्नु है। ए यहाँ एउटा बटन भयो, कलर पनि सेम भएछ फेरि। ए एउटा बटन भयो है। फेरि यो चोकको बराबर अर्को फोल्ड गर्नु है, यसरी। यहाँबाट बटाम घर भयो अन्त ए यहाँ एउटा भयो, यहाँ एउटा भयो। अब यो तलको भाग पनि ठ्याक्क यो माझमा ल्याएर गरिदिने, अनि यसरी यहाँ बटाम घर भयो, एउटा यहाँ लास्टमा भयो, एउटा यो उसको तल यहाँ चिम भयो है। अब काट्ने कसरी त भनेपछि यो छ नि, यो भाग यसरी मोड्नु, यसरी मोड्नु है। यस्तो गराएर यो भाग छ नि, यो भाग छ नि, यसरी मोड्नु है। यसरी मोडेर यसरी छोप्नु। कैँची छ नि, यसरी यहाँबाट नकाट्नु, कहिले पनि यसरी नकाट्नु, जहिले पनि टुप्पोले टुप्पोले ट्याक्क पारेर ए ठ्याक्क भयो। यो पनि यस्तरी गर्ने, यस्तरी मोड्ने, यसरी होइन है मोड्ने, यो चक जस्तो लाख त्यसरी मोड्ने होइन, यसो पार्ने, यस्तो पारेर मोड्ने, यस्तो पारेर मोडेर यसरी छोप्ने अनि टुप्पोले टुप्पोले जति चाहिन्छ त्यति ए ए अनि यसरी खोलेर बरु अलि ठुलो बनाउनु मन लाग्यो बनाउने यसरी। यो भाग चाहिँ कहिल्यै पनि बोटाम घर गर्दा यो भाग नमार्नु होला, यो टुप्पोले काटिदिनु होला, चिट्टा चिट्टा। फेरि यसरी यो पनि यस्तो छ है, चक लागेको नजिकै लाउने। ए अगर 6वटा 7वटा लाउनु मन लाग्यो भने नापेर लिनु होला, 5वटालाई के गर्नु पर्दैन है। ए अब यो सिलाउने, ए ए यो काटिएन भने बरु तर टुप्पोले चाहिँ है माझमा कैँची कहिले नलाउनु होला, माझको भाग कैँची लाउनु भने सट्ठै टाढा जान्छ। ल यसरी अब सिलाउनु, सिलाउँदा पनि ए यो धागो छ नि यसरी राख्ने, त्यहाँबाट यो घुमाउने, फेरि यो नजिक गएर सिलाउने है। ए ए नजिक नजिकबाट सिलाउनु होला, टाढा टाढा सिलायो भने राम्रो देखिन्न, नजिक नजिकबाट सिलाउनु भने ठ्याक्क राम्ररी बस्छ है। हामीले नजान्दा पहिले टाढा टाढा सिलाइन्छ, त्यहाँबाट फोहोरो देखिन्छ, नजिकबाट सिलाउनुलाई फोहोरो पनि देखिँदैन अनि राम्रो ट्याक्क भएर बटाम घर बन्छ। आजकल त्यति बटाम घर त चल्दैन, तैपनि बुढाबुढीले अझै लाउनुहुन्छ, जानिराख्नुपर्छ। कसै कसैले बटाम घर सिलाउँदा मेरो राम्रो हुँदैन भन्ने हुन्छ, सिलाउँदा राम्रो गरी सिलाउनु भने राम्रो हुन्छ है। तेर्सो तेर्सो पारेर सिलाउनु होला, सिधा नसिलाउने, तेर्सो तेर्सो पारेर सिलाउने अनि राम्रो नजिक नजिक सिलाउने, तेर्सो तेर्सो पार्ने, राम्रो बन्न जान्छ है। अब हेर्नु, ए बटाम घर ठ्याक्क बन्यो। ए हेर्नु है, कैँची जहिले पनि कैँचीको टुप्पोले काट्नु होला है। ल ए ठ्याक्क बटाम घर बन्यो। ए यतिभित्र काटिएको हुन्छ, थोरै थोरै काट्नु, त्यहाँबाट यस्तै बन्छ। हस् त।